परिसकेको त्यो अधिक मासको लागि अनि भगवानले के के भन्नुभयो त? अब ती कुराहरू नारदजीले प्रश्न गर्नुभयो श्री बद्रीनारायण भगवानसँग। किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे पतितम् अधिमासं तपोनिधि। अधिक मासलाई आफ्नो चरणमा परेको अधिक मासलाई भगवानले के भन्नुभयो? नारायण भगवान भन्नुहुन्छ, हे नारदजी, जुन हरि भगवानले वर्णन गर्नुभयो, हरि भगवानले बताउनु भएको कुरा त्यो बताउँदछु तिम्रो अगाडि। तिमी धन्य छौ हे नारद मुनि, मुनि श्रेष्ठ, मुनिमा श्रेष्ठ छौ तिमी, किनकि यस्तो सत्कथालाई तिमीले प्रश्न गरेका छौ, सत्कथाको प्रश्न गरेको त्यसो भएर तिमीलाई बताइदिन्छु। श्रीकृष्ण भगवान भन्नुहुन्छ, शृणु तत्र ते वृत्तान्तम। श्रीकृष्ण भगवान हुनुहुन्छ, तत्र ते वृत्तान्तलाई सुन, तिम्रो अगाडि बताउँदछु। भगवानले आँखाको कुनाले भनेको नेत्रकोणले यसरी इसारा गर्नुभयो भगवानले यसरी। अनि नेत्रकोण समाधिष्ठ तदानीं हरिणार्जुन, भगवानले इसारा गरेर त्यो अधिक मासलाई भन्नुभयो, इसारा गर्नुभयो यता गरुडजीलाई, हेर खुब पसिना असिना पसिना भइरहेका छन्, आँखाबाट आँसु आइरहेको छ। गरुडजीलाई सङ्केत गरेपछि गरुडजीले आएर पङ्खा लगाउनु भयो, बेहोस भएछ, पङ्खा लगाउनु भयो, आएर मूर्छित भएका ती अधिक मासलाई गरुडजीले यसरी पङ्खा हम्किदिनु भयो आफ्नो प्वाखद्वारा। अब त्यस पछाडि केही समय पछाडि होस उठ्यो, के अरे होस आयो, त्यस पछाडि उठ्दा भए अधिक मास फेरि भन्न लाग्यो, मलाई यो ठिक लाग्दैन, म बाँच्न चाहन्न, बरु म यत्तिकै मरेको भए हुन्थ्यो भनेर यस्ता प्रकारले भगवानको अगाडि त्यो अधिक मासले भन्न लाग्यो। र अधिक मासले भन्दछ, पाहि पाहि जगद्धात पाहि विष्णु जगत्पते उपेक्षसे कथं नाथ शरणं माम उपागतम्। म शरणमा आएकालाई किन हजुरले रक्षा गर्नुहुन्न प्रभु? पाहि पाहि रक्षा गर्नुहोस् हे विष्णु भगवान, हे जगतका पति, हे नारायण, रक्षा गर्नुहोस्, म शरणमा आएको छु नि त हजुरको समीपमा, मलाई उपेक्षा नगर्नुहोस्। उपेक्षा भनेको वास्ता नगर्ने, त्यस्तो वास्ता नगर्ने नभन्नुहोस्। यस्तो प्रकारले भनेर थरथर थरथर काँपिरहेर विलाप गर्दै बार बार विलाप गरेर भगवानसित भन्न लागे, तमुवाच ऋषिकेशो वैकुण्ठ निलयो हरि। यस्ता प्रकारले काँपिरहेको त्यो अधिक मासलाई वैकुण्ठवासी, वैकुण्ठ जसको घर छ त्यस्तो परमात्मा श्री विष्णु भगवान भन्नुहुन्छ, तिमीले चिन्ता नगर हे अधिक मास, उठ उठ, चिन्ता नगर हे वत्स, हे बाबु, तिम्रो दुःख त अनिवार्य छ, के अरे दुर्निवार्य, निवारण गर्न नसकिने छ। त्यस भएको हुनाले त्वद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। हे निरीश्वर भने ईश्वर रहित भएका, मालिक रहित भएका हे अधिक मास, तिम्रो दुःख त मैले पनि हरण गर्नु कठिन छ। यस्तो मनमा ध्यान गरेर भगवानले यस्तो उपाय विचार गर्नुभएछ। भगवान विष्णुले उपाय एकछिन विचार गर्नुभयो र निश्चय गरेर फेरि उसलाई भन्नुहुन्छ, त्यो अधिक मासलाई विष्णु भगवान भन्नुहुन्छ, हे वत्स, हे बाबु, मेरो साथमा तिमी गोलोक धाममा हिँड। वत्सात् गच्छ मया सार्धं गोलोकम योगी दुर्लभम। योगीहरूलाई पनि दुर्लभ भएको त्यस्तो गोलोक धाममा तिमी हिँड, जहाँ भगवान श्रीकृष्ण पुरुषोत्तम, श्रीकृष्ण भगवान पुरुषोत्तम विराजमान हुनुहुन्छ। हो, अनि कसरी बस्नुभएको छ त भन्दा गोपिकाका वृन्दको बिचमा, गोपिकाको वृन्द भनेको समूह, समुदाय, गोपी समुदायको बिचमा हुनुहुन्छ भगवान। द्विभुजो मुरलीधरः, त्यहाँ त चतुर्भुज होइन, दुई भुजा, दुई हात भगवानले धारण गर्नुभएको छ, दुई हातवाला हुनुहुन्छ। दुई हाते भएर भगवान बस्नुभएको, मुरली हातमा लिनुभएको छ। नवीन नीरद श्याम, नयाँ मेघको जस्तो वर्ण हुनुभएको, निलो वर्ण हुनुभएका भगवान श्रीकृष्ण, राता कमलका जस्ता आँखा हुनुभएका, त्यस्तै प्रकारले शरद पूर्णको चन्द्रमा, शरद पूर्णिमाको चन्द्रमा जस्तो शोभाले युक्त हुनुभएको मुखारविन्द, करोड कामदेवको जस्तो सौन्दर्य लावण्यको लीलाधाम हुनुभएका, त्यस्ता मनोहर स्वरूप हुनुभएका, पीताम्बरधारी वनमाला लगाउनु भएको, वनमालाद्वारा सुशोभित हुनुभएका, सम्पूर्ण सद्रत्नहरूले सुशोभित हुनुभएका र प्रेमभूषण, प्रेमभूषण छ अरे भगवानको। हेर्दै भगवानलाई के लाग्छ भने सद्रत्नभूषण प्रेमभूषणो भक्तवत्सलः, भक्तवत्सल हुनुहुन्छ भगवान।
भक्तको दोषलाई नदेख्नेवाला, त्यसलाई पनि नैवेद्य बनाइदिने क्या, अपराधलाई, भक्तको अपराधलाई पनि उपहार सम्झिनेवाला त्यस्तो भक्त वत्सल। जसरी वत्सला गौले भर्खर ब्याएकी गाईले गाईको बाछाको त्यो शरीरमा लागेको नराम्रो जो हुन्छ नि मैलहरू, त्यसलाई सबै चाटी चाटी सफा गरिदिन्छ। पहिले गहुँ गोबर लागेको घाँस गरेर हैन त्यो सुँगेर अलिकति परै सारेर खाँदै नखाने गाईले, तर त्यो गहुँ गोबरमै लटपटिएर आएको त्यो बाछोलाई बाछीलाई चाहिँ पुरै चाटी चाटी सफा गरेर यति सफा बनाउँछ। हजुरहरूले देख्नुभयो होला, कोरेर के काइँयोले कोरे जस्तो बनाउँछ नि जिब्रोले। ओहो, मैले देखेको छु, हजुरहरूले देख्नुभयो होला, काइँयोले कोरे जस्तै एकदम सफा बनाइदिएर कोरेरै पुरा चिटिक्क बनाइदिन्छ। त्यो वात्सल्य गुण, त्यो वत्सला गौमा हुने गुण भनेको दोष भोग्यत्वम वात्सल्यत्वम, दोषलाई पनि भोग्य सम्झेर नराम्रो जो बाछामा भएको नराम्रो त्यो तत्त्वहरू छ त्यसलाई पनि आफ्नो भोग्य उपहार सम्झेर गौमाताले जसरी कृपा गर्नुहुन्छ भनेको वात्सल्य दर्शाउनुहुन्छ, त्यस्तै प्रकारको भगवान्ले पनि भक्तको दोषहरू छन्, अपराध छन् भने पनि ती अपराधहरूलाई पनि भगवान्ले आफ्नो स्वभावद्वारा दोषलाई पनि भगवान्ले उपहार सम्झिनुहुन्छ अरे। त्यसबाट शरणमा आयो भने ओहो मैले त कति अपराध गरेको छु अथवा मेरा दोष छन्, म त जानु लायक छु र भन्ने होइन अरे। किन भन्दा त्यही भगवान्ले उपहार, अर्को होइन, जे छ त्यही लिएर जाने भगवान्को साथमा। हाम्रो साथमा भएका यी जटा छ नि, क्या जटावाला यो नरिवल, यही नरिवल लिएर जाने एउटा होइन, जटावाला नरिवल भनेको शिर, शिर लगेर भगवान्लाई समर्पण गर्ने। अनि जस्तो छौँ त्यस्तै जाने, बनाएर जानु पर्दैन भगवान्का। श्री आनन्द कन्द भगवानको त्यस्ता भगवान श्रीकृष्ण हुनुहुन्छ, पुरुषोत्तम भगवान हुनुहुन्छ। र सम्पूर्ण अङ्गमा चन्दन धारण गर्नुभएको, के अरे कस्तुरी नाम गरेको कस्तुरी चन्दन लगाउनु भएको छ। त्यस्तै प्रकारले कुमकुम धारण गर्नुभएको छ। कुमकुम त हुन्छ नि यस्तै पहाडहरूमा है, पहाडको चट्टानमा उम्रेको हुन्छ कुमकुम, त्यो कुमकुम त्यो चट्टानबाट पनि उम्रेको हुन्छ। औषधिहरू भनेका औषधि तत्त्वहरू हाम्रो नेपालमा त त्यस्ता कति कति छन् अहिले, त्यस्ता एकदम त्यसको धनी हो नेपाल, तर आफूलाई गरिब सम्झेको छ नेपालले होइन। नेपालको किन भन्दाखेरि अब यसको तत्त्वलाई, यसको महत्त्वलाई नबुझेर। बोल भक्त वत्सल भगवानको।
जय जय हो।
अनि श्रीवत्स वक्षः, श्रीवत्स चिन्ह भगवानले वक्षस्थलमा धारण गर्नुभएको, कौस्तुभमणि धारण गर्नुभएको छ। भगवानले कौस्तुभमणि लगाउनु भएको छ गलामा, त्यस्तो गलामा कौस्तुभमणि लगाउनु भएको, शतरत्न सार रचित किरीटी, राम्रा राम्रा रत्नहरू खचित त्यस्तो चाहिँ किरीट भनिन्छ, मुकुट धारण गर्नुभएको छ, उज्जवल कुण्डल धारण गर्नुभएको, अनि रत्न सिंहासनमा विराजमान हुनुभएको, पार्षदहरूद्वारा घेरिनु भएको, पार्षदहरूद्वारा परिवेष्टित हुनुभएको। सैव परमं ब्रह्म पुराण पुरुषोत्तम, उहाँ नै के हुनुहुन्छ त भन्दा परम ब्रह्म हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ र स्वेच्छा अभय स्वरूप हुनुहुन्छ, सबैको बीज हुनुभएको, सर्वाधार सर्वै परात्पर पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। निरीह निर्विकार, निर्विकारश्च विकार रहित पनि हुनुहुन्छ भगवान, र परिपूर्णतम हुनुभएका, प्रकृतिदेखि पर हुनुभएका, सबैलाई रक्षा गर्नेवाला निर्गुण भनेको प्राकृतिक गुण रहित हुनुभएका, नित्य विग्रह, त्यस्तो निर्गुण हुनुभएको, नित्य जसको विग्रह छ त्यस्तो परमात्मा जहाँ हुनुहुन्छ त्यहीँ लिएर जान्छु म तिमीलाई भनेर त्यो अधिक मासलाई भगवान भन्नुहुन्छ, भगवान विष्णु भन्नुहुन्छ। गच्छावस्तत्र तद्दुःखं श्रीकृष्णो व्यपनेष्यति, त्यहाँ गइसकेपछि श्रीकृष्ण भगवानले तिम्रो दुःखलाई हटाउनुहुनेछ। अब नारायण भगवानले यही कथा नारदजीलाई बद्रिकाश्रममा बद्रीनारायणमा सुनाउनु भएको छ। र नारायण भगवान हुनुहुन्छ, हे नारदजी, त्यति बेला भगवान विष्णुले त्यो अधिक मासलाई हातमा पक्रेर, यसरी हातमा पक्रेर लिएर जानुभएछ गोलोकमा। गोलोकमा जानुभयो है। कस्तो छ त त्यो भन्दाखेरि ज्योतिष स्वरूप भएको ज्योतिर्धाम, त्यस्तो धाममा चाहिँ लिएर जानुभयो। केवल ज्योतिष स्वरूप थियो अरे प्रलय कालमा, त्यस्तो करोडौँ सूर्य समान नित्य तेजले सहित भएको सूर्यकोटि निभम नित्यम असङ्ख्यम विश्वकारणम, त्यो दिव्य ज्योतिको बिचमा चाहिँ तिनै लोकमा मनोहर त्यो गोलोक जो शाश्वत धाम रहेको छ। 3 करोड योजनको विस्तार भएको मण्डल आकार भएको अनि विभिन्न प्रकारका सुमहत रत्न भूमि, रत्नै रत्नको भूमि छ अरे। रत्न भूमिमय परः, रत्नै रत्नको सुनै सुनको भूमि भएको त्यस्तो योगीहरूद्वारा मात्रै देखिने अरे। अदृश्यो योगी स्वप्ने, अझ यहाँ त भनेको छ योगीहरूद्वारा, ठुला ठुला अष्टाङ्ग योगीहरूद्वारा पनि त्यो गोलोक धाम अदृश्य छ। र कति बेला त भन्दा अगाडि नदेखिने सपनामा त देख्छन् कि न, सपनामा पनि देख्दैनन्। योगीहरूले सपनामा त देख्न पाउँछन्, विपनाको कुरै छोडिदिनु। अनि कसले देख्न पाउँछन् त फेरि, को जान पाउँछन् त त्यो गोलोक धाममा भन्दा दृश्यो गम्यश्च वैष्णवैः, देख्न लायक के त भन्दा वैष्णवहरूद्वारा देख्नु लायक र जानु लायक भएको भने गम्य, त्यस्तो प्रकारको गमन योग्य भएको र दर्शन योग्य भएको त्यो विष्णु भक्तहरूद्वारा वैष्णवहरूद्वारा त्यस्तो गोलोक धाम रहेको छ। यस्तो भगवानले अन्तरिक्षमा अवस्थित गरेर विराजमान गर्नुभएको हो। त्यसमा चाहिँ आदि व्याधि कुनै पनि प्रकारको रोग शोकहरू छैन। विभिन्न प्रकारका रोग शोकहरू आदि व्याधि जरा मृत्युहरूले रहित भएको अनि शोक भीति विवर्जित, शोक र भय आदिले रहित भएको त्यस्तो प्रकारको चाहिँ गोलोक धाम रहेको छ। त्यस्तै प्रकारको सद्रत्न भूषिता असङ्ख्य मन्दिरै, राम्रा राम्रा रत्नै रत्नले बनेका असङ्ख्य मन्दिरहरूले शोभित भएको सुशोभित त्यस्तो गोलोक धाम रहेको छ। त्यही गोलोक धामको दक्षिणपट्टि र बायाँपट्टि वैकुण्ठ र शिवलोक रहेको छ। तत्समः सुमनोहर, त्यही गोलोक समान अत्यन्त मनोहर बनिरहेको छ। करोड योजनको विस्तार भएको वैकुण्ठ मण्डल आकृतिको छ, मण्डल आकारको गोल आकारमा रहेको छ। त्यो कस्तो छ त वैकुण्ठ भन्दाखेरि लसद पीतपटा रम्या, एकदम सुन्दर पीताम्बर वस्त्र धारण गरेका रमणीय त्यस्ता वैष्णवहरू वैष्णव जनहरू त्यहाँ बस्ने गर्दछन्। त्यहाँ कस्तो त भन्दा शङ्खचक्र हातमा लिएका, शङ्खचक्र गदा पद्म श्रिया जुष्ट चतुर्भुजा, सबै शङ्खचक्र गदा पद्म लिएका, चार हात भएका, पीताम्बर धारण गरेका वैकुण्ठनाथ भगवान विष्णु भगवान नारायण जस्तै चतुर्भुज रूपमा बस्ने भएका त्यस्ता भगवान जस्तै चार हात भएका भगवानका भक्तहरू पीताम्बरधारी शङ्खचक्र धारण गरेका स्त्रीहरू कस्ता छन् त उहाँका भन्दा वैकुण्ठका स्त्रीहरू लक्ष्मी समान छन् रे। स्त्रियो लक्ष्मी समा सर्वा पूजन्नु पुरमेखलाः, स्त्रीहरू त नुपुर भन्छ नि, पाइजोहरू छुन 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 यस्तो बजाउने भएका, पाइजोको झङ्कारहरू आइरहेका त्यस्तो प्रकारका, जस्तो प्रकारले लक्ष्मीजी हिँड्दाखेरि छम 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 गरेर पाइजो बजाउँदै हिँड्नुहुन्छ, त्यस्तै प्रकारका लक्ष्मीजी लक्ष्मी समान देवीहरू विराजमान हुनुहुन्छ। र वाम भागमा फेरि शिवलोक रहेको छ। शिवलोक कस्तो रहेको छ कतिलाई शङ्का हुन्छ, वैकुण्ठ भनेको यो कुन वैकुण्ठ हो हैन? यहाँ वर्णन गरिएको त्रिपाद विभूति वैकुण्ठ भने होइन, यो जानिरहनु। त्रिपाद विभूति भनेको छैन है। त्रिपाद विभूति भने पादोस्य विश्वाभूतानि त्रिपादोस्य अमृतं दिवि। वैकुण्ठ के छ भन्दाखेरि आमोद प्रमोद आदि गरेका स्वर्गादि लोकमा पनि धेरै वैकुण्ठहरू, 8 वैकुण्ठहरू छन्। त्यस्ता कस्तो भन्दा पुण्यात्मालाई पुण्य भोग्नको लागि भगवानको सान्निध्य हुन्छ, उनीहरूको पुण्य अनुसार त्यहाँ बस्ने ठाउँ हुन्छ। तर त्रिपाद विभूति भनेको जो नित्य विभूति हो त्यो वैकुण्ठ, त्यो त त्यहाँ त त्यो विरजादेखि पारै छ, जो गोलोक यहाँ वर्णनमा आउनेछ, विरजा नदीदेखि पार छ, वारी छैन। त्यस भएर यी सबै के हो, अब के हो त भन्दाखेरि त्रिपाद विभूति वैकुण्ठको कुरो होइन, त्यो पनि स्पष्ट हुनु। श्री आनन्दकन्द भगवानको अर्कोतर्फ, अर्को बायाँतर्फ जो शिवलोकको वर्णन छ, शिवलोक पनि त्यस्तै प्रकारको रहेको छ।
जय हो।
गोलोक धामदेखि बायाँतर्फ त्यो शिवलोक करोड योजनको विस्तार भएको, लय शून्य भएको, पार्षदहरूद्वारा घेरिएको, जहाँ पार्षदहरूले घेरिएको भने शिव पार्षदहरू बस्नुभएका, भस्म धारण गरेका, त्रिपुण्ड धारण गरेका, अनि दण्ड कम के भन्छ यस्ता प्रकारका डमरू धारण गरेका, त्रिशूल धारण गरेका, त्रिशूलहरू हातमा लिने भएका, भस्मोद्धूलित सर्वाङ्गाः नागयज्ञोपवीतिनः। त्यो शिवलोकमा कस्तो छ त फेरि भन्दा भस्म धारण गरेका छन्, सम्पूर्ण अङ्गमा अरे सारा अङ्गभरि भस्म धारण गरेका। अनि जनै त के को छ सुन्नु है, जनै त के छ, नागको छ अरे, नागको जनै लगाउने भएका त्यस्ता शिवजीका पार्षदहरू। बस हाम्रो 3 सरा जनै भने त 3वटा नाग ट्याक्क राखिदिएपछि हुने रहेछ है। त्यस्तो जनै लगाएका, नागको जनै लगाउने भएका त्यस्ता त्यस्ता नागयज्ञोपवीतिनः। सबैको निधारमा, शिवजीको निधारमा अर्धचन्द्र छ, आधा चन्द्रमा हुनुहुन्छ। त्यस्तै प्रकारका शिवभक्त जो छ नि, शिवभक्तहरू जो हुनुहुन्छ शिवलोकमा, उहाँहरूको पनि आधा जटामा जटा मुकुटमा मण्डित छ, सुशोभित छ। अर्धचन्द्र लसद भालाः शूल पट्टी सपाणय, त्रिशूल हातमा लिएका होइन, भालाहरू यस्ता यस्ता अस्त्र शस्त्रहरू हातमा लिएका। त्यति मात्रै कहाँ र सर्वे गङ्गाधराः, सबैको हेर्नु त आहा, त्यो देख्दा कस्तो दृश्य होला। सबैको शिरबाट चाहिँ यसरी जटाबाट यसरी गङ्गा झरिरहेको यस्तो गङ्गाधर हुनुहुन्छ अरे सबै। जसरी गङ्गाधर भनिन्छ नि शिवजीलाई, त शिवजी को जटाबाट जसरी गङ्गा बग्दछिन्, यस्तो गङ्गा बगिरहेका त्यस्ता चाहिँ सम्पूर्ण चाहिँ भगवान शिवकै रूप भएका, शिव जस्तै रूप भएका शिवलोकमा बस्नुभएको छ। त्यस्ता शूरा त्र्यम्बका जयशालिनः, त्यसबाट जयशालिनी एकदम विजयशाली उहाँहरू हुनुहुन्छ। गोलोकको बिचमा फेरि अब यो त तलको कुरा भयो, गोलोकदेखि वल्तिर पल्तिरको कुरा भयो। माथि त कस्तो छ त भन्दा गोलोक धाम रहेको छ, अत्यन्त सुन्दर सुमनोहर ज्योतिष स्वरूप भएको, अत्यन्त मनोहर भएको, परम आह्लादक शाश्वत परमानन्द कारणम, शाश्वत अत्यन्त दिव्य आनन्दको कारण भएको, योगीहरूले ध्यान गरिने योग चक्षुहरूद्वारा दिव्य दिव्य नेत्रद्वारा त्यस्तो आनन्दजनक निराकार परात्पर ज्योतिको बिचमा रहनुभएको अत्यन्त सुमनोहर त्यो ज्योतिको रूपमा फेरि भगवान श्रीकृष्ण हुनुहुन्छ अरे फेरि। आहा, अति सुन्दर वर्णन छ। र इन्दीवरदल श्यामम पङ्कजारुणलोचनम, इन्दीवर भनिन्छ उसको श्याम वर्ण, के अरे आलस, त आलसको जस्तो निलो वर्ण छ भगवान श्रीकृष्णको। त त्यस्तो प्रकारको आलसको पत्ता जस्तो फुल जस्तै नील वर्ण हुनुभएका भगवान श्रीकृष्ण हुनुहुन्छ। र राता राता कमलका पत्ता जस्तै फुल जस्तै भगवानका नेत्र छन्, लामा लामा करोडौँ करोडौँ सूर्य के अरे शारदा पूर्ण शाश्वत कोटि शारद पूर्णेन्दु शाश्वत शोभा युताननम। भगवानको आनन भनेको मुखारविन्द करोडौँ शरद ऋतुका पूर्णिमा समान छन् अरे है। करोड शरद ऋतुका करोड पूर्ण चन्द्रमा समान शोभाले युक्त भगवानको अत्यन्त जाज्वल्यमान अनुहार छ। करोड करोड मन्मथ भनिन्छ, मनलाई मथन गर्ने त्यस्तो कामदेव, त्यो कामदेवको सौन्दर्यले परिपूर्ण हुनुभएका करोड कामदेव समान हुनुभएका लीलाधाम, त्यस्तो मनोहर स्वरूप हुनुभएका भगवान श्रीकृष्ण। फेरि द्विभुजं मुरली हस्तम, दुई हात छन् भगवानका, भगवान श्रीकृष्णका मुरली हातमा लिनुभएको, मुसुक्क मुस्कुराउनु भएको, पीताम्बर धारण गर्नुभएको, श्रीवत्स चिन्ह वक्षस्थलमा धारण गर्नुभएको, त्यस्तो सुन्दर सुन्दर रत्नै रत्नले बनेको किरीट धारण गर्नुभएको, रत्न सिंहासनमा विराजमान हुनुभएको, वनमालाले सुशोभित हुनुभएको। वनमाला भनेको गलादेखि चरणसम्म पुग्ने लामो माला, 5 प्रकारका फुलले बनेका, तुलसी कुन्द मन्दार पारिजात कमल, यिनीहरूले बनेको मालालाई वनमाला भनिन्छ। त्यस्तो प्रकारको वनमाला धारण गर्नुभएको। तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्ण संज्ञकम, उहाँ नै परब्रह्म परमात्मा हुनुहुन्छ, पूर्ण परब्रह्म परमात्मा हुनुहुन्छ, श्रीकृष्ण नाम हुनुभएको परिपूर्ण भगवान हुनुहुन्छ। भगवान सबैको आधार, सर्वबीज सबै बताउनु भयो। अनि किशोर वयसं शाश्वत, भगवानको अवस्था कस्तो छ त फेरि अलिअलि जुङ्गा पनि आछ कि भन्दा छैन, किशोर अवस्थाको हुनुहुन्छ है। हामीहरू जस्तो जुङ्गा काटिराख्नु पर्ने आइराख्ने त्यस्तो होइन। त भगवानको कस्तो छ भन्दा किशोर वयसं, किशोर अवस्थाको हुनुहुन्छ भगवान। भगवान अत्यन्त कलकलाउँदो हुनुहुन्छ है। गोपवेश विधायकम, गोपाल वेशमा हुनुहुन्छ फेरि, गोपाल के गाईलाई पालन गर्ने त्यस्तो गोपाल वेशलाई धारण गर्नुभएको। भगवानले यता के लगाउनु भएको छ, माथि पगडी लगाउनु भएको छ है, हातमा बाँसुरी लिनुभएको छ। यस्तो प्रकारले विभिन्न प्रकारको जो गोपाल वेश हो त्यसलाई धारण गर्नुभएको छ। त्यस्तो स्वरूपलाई लिनुभएको किशोर अवस्थाको हुनुहुन्छ भगवान। कोटि पूर्णेन्दु सौभाग्य, करोड पूर्णिमाको चन्द्रमाको जस्तो शोभाले युक्त हुनुभएका र भक्तलाई अनुग्रह गर्नको लागि अत्यन्त प्रवीण हुनुभएका भक्त अनुग्रहकारकम, भक्तलाई अनुग्रह गर्नेवाला त्यस्तो प्रकारको रासमण्डल मध्यस्थम, सधैँ रास भइरहन्छ अरे त्यो धाममा, भगवानको धाममा, गोलोक धाममा रासमण्डलको बिचमा भगवान विराजमान हुनुहुन्छ। शान्त स्वरूप हुनुभएका रासेश्वर त्यस्ता हरि भगवान जो मङ्गल स्वरूप हुनुहुन्छ, मङ्गलको योग्य हुनुहुन्छ, सर्वमङ्गल मङ्गलम, सम्पूर्ण मङ्गलको पनि मङ्गल हुनुहुन्छ, परम आनन्दलाई परमानन्द राज हुन्छ, परम आनन्दको राजा हुनुभएका। परमानन्द भनेको दिव्य आनन्द, त्यो दिव्य आनन्दको मानव राजा हुनुहुन्छ भगवान। परमानन्द राजम च सत्य स्वरूप हुनुभएका अक्षर अविनाशी अव्यय, जो कहिले खर्च नहुने भगवान अविनाशी भन्ने अर्थ हो। अव्यय भनेको पनि अक्षर भनेको पनि क्षर भने छरिने के पोखिने त्यस्तो केही नहुने, अक्षर अविनाशी, अव्यय भने खर्च नहुने अर्थात् सधैँ अविनाशी। त्यस्तो प्रकारको सर्वसिद्धेश्वरम सर्वसिद्धि रूपम च सिद्धिदम, यस्तो प्रकारको धेरै यहाँ वर्णन छ। र प्रकृतिदेखि पर हुनुभएका त्यस्तो नित्य विग्रह हुनुभएका भगवान जो आद्यम आदि पुरुष हुनुभएका, पुरुहुतम अगाडि स्तुति गरिनेवाला, धेरै धेरै स्तुति गरिनेवाला र धेरै हवनद्वारा धेरै स्तुतिद्वारा प्रार्थना गरिने त्यस्तो परमात्मा हुनुहुन्छ। र नित्यम स्वतन्त्रमेकं च परमात्मा स्वरूपकम, त्यस्तो परमात्मालाई, परमात्मा श्री कृष्णचन्द्रलाई, पुरुषोत्तम भगवानलाई ध्यायन्ते वैष्णवा शान्ताः शान्तं शान्तिपरायणम्। कस्ता व्यक्तिले ध्यान गर्दछन् भन्दा जो वैष्णव जनहरू छन्, विष्णु भक्तहरू, वैष्णव भक्तहरूले, विष्णु भक्तहरूले शान्त स्वभाव भएका वैष्णवहरूले शान्तिमा परायण हुनुभएका त्यस्तो शान्तिपरायण भगवानलाई शान्त स्वरूप परमात्मालाई ध्यान गर्दछन् अरे। यस्तो प्रकारको रूप भगवानको रहेको छ। एवं रूपम परम बिभ्रद भगवान एकैव स, भगवान विष्णु भन्नुहुन्छ भगवान एकमात्र भगवान पुरुषोत्तम नै यस्तो रूपलाई धारण गरेर बस्नुभएको छ। श्री नारायण उवाच यति बताएर विष्णु भगवान अधिमासलाई साथमा लिएर गोलोक धाममा जानुभयो। बोल भक्तवत्सल भगवानको कसरी जानुभयो त?
जय जय हो,
गोलोकम अगमत शीघ्रम, चाँडो झटपट गरेर जानुभयो। जुन बिरजा नदीले वेष्टित छ, बिरजा नदीले यसरी घेरिएको छ, बिरजो वेष्टितम परम, अत्यन्त सुन्दर त्यस्तो गोलोक धाममा लिएर जानुहुन्छ भगवानले। यति भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई नैमिषारण्य क्षेत्रमा यो कथा सुनाउँदै भन्नुभयो। र विधिवचो महोत्सवात् शुश्रूषु आनन्द निधिर नवा कथा, फेरि पनि धेरै कथाहरू सुन्ने इच्छा गरेर ब्रह्माजीका पुत्र नारदजीले भगवानसित केही प्रश्न गर्नुभयो। भगवान नारायणसँग त्यो अब छैठौँ अध्यायमा गएर प्रश्न गर्नुहुन्छ। पाँचौँ अध्याय पूर्ण भयो, बल्ल बल्ल एक अध्याय सकियो। यो वर्णन त के भगवानको गोलोकधाममा गए पुग्यो भन्ने सकिन्थ्यो, तर भगवानको स्वरूप वर्णन नगरेर के आनन्द आउँछ र?
जय हो।
आउँदैन भनेर यति गरियो।
हरि ओम बोलानन्द कन्द भगवान को। कृष्ण प्रभु बाँसुरीको धुन सुनाऊ फेरि, तिम्रो भक्त कुरिरहेछ तिम्रो बाटो हेरी, तिम्रो भक्त कुरिरहेछ तिम्रो बाटो हेरी।
जय हो।
कृष्ण प्रभु बाँसुरीको धुन सुनाऊ फेरि, कृष्ण प्रभु बाँसुरीको धुन सुनाऊ फेरि, तिम्रो भक्त कुरिरहेछ तिम्रो छवि हेरी, तिम्रो भक्त कुरिरहेछ तिम्रो बाटो हेरी।
जय हो। तालीको सेवा गर्दै गर्दै श्रीकृष्ण महिमालाई, पुरुषोत्तम भगवानको महिमा हामी सुनिरहेका छौँ। यसरी प्रेमले सबैले ताली बजाउँ।
लीलाधारी श्री कृष्णजी दर्शन दिन्छौ कहिले, लीलाधारी श्री कृष्णजी दर्शन दिन्छौ कहिले, जन्म मरण विपत्ति यो छुर्छ कृष्ण कहिले, जन्म मरण विपत्ति यो छुर्छ कृष्ण कहिले, यो कलीमा कृष्ण तिम्रो नाम भजन गरे, यो कलीमा कृष्ण तिम्रो नाम भजन गरे, मिल्छ मुक्ति भन्छ शास्त्र कृष्ण भन्दाखेरि, मिल्छ मुक्ति भन्छ शास्त्र कृष्ण
जय हो।
मेरो। सुनिदेऊ कृष्ण प्रभु यो वेदना मेरो, छुटाइदेऊ श्री कृष्णजी चौरासीको घेरो, छुटाइदेऊ श्री कृष्णजी चौरासीको घेरो। भक्तिद्वारा मानवको पाएँ मैले जन्म, भक्तिद्वारा मानवको पाएँ मैले जन्म। बाँच्न सकौँ श्वास श्वास कृष्ण तिम्रै नाममा, बाँच्न सकौँ श्वास श्वास कृष्ण तिम्रै नाममा। कृष्ण प्रभु बाँसुरीको धुन सुनाऊ फेरि, कृष्ण प्रभु बाँसुरीको धुन सुनाऊ फेरि। तिम्रो भक्त कुरिरहेछ तिम्रो बाटो हेरी, तिम्रो भक्त कुरिरहेछ तिम्रो बाटो हेरी, तिम्रो भक्त कुरिरहेछ तिम्रो छवि हेरी।
श्री हरि भगवानको, श्री पुरुषोत्तम भगवानको, श्री पुरुषोत्तम महात्म्यको कथा सुन्न आउने भक्तहरूको, घरैमा बसेर हेर्ने भक्तहरूको जय जय श्रीमन्नारायण। नारदजीले प्रश्न गर्नुभयो, वैकुण्ठाधिपति भगवान श्री विष्णु भगवान गोलोक धाममा गएर के के गर्नुभयो, के गर्नुभयो त्यसपछि? तद वदस्व, कृपा गरेर मलाई त्यो सुनाइबक्स्योस् हे नारायण, हे बद्रीनारायण प्रभु। भनिसकेपछि बद्रीनारायण भगवानले भन्नुहुन्छ, हे नारद, तिमीलाई बताउँछु, गोलोक धाममा भगवान विष्णु गइसकेपछि जो भयो त्यो बताउनु छु। विष्णु गोलोकमति अगमद अधिमासेन संयुतः, अधिक मास सहित भएर भगवान विष्णु गोलोक धाममा जानुभएको। भगवान जानुभएर त्यसै बिचमा कस्तो थियो त गोलोक धाम भन्दा, त्यो बिचमा भगवत धामले युक्त भएको मणिका खम्बाहरूले सुसज्जित भएको परदेखि नै विष्णु भगवानले ज्योतिर्धाम भनिन्छ नि, ज्योतिर्मय लोकलाई देख्नुभयो, मनोहर लोकलाई देख्नुभयो। त्यो तेजले गर्दा आँखा हेर्न पनि कठिन हुने खालको त्यस्तो प्रकारको बिस्तारै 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 आँखा छोप्दै छोप्दै जानुभयो, मन्द मन्द बिस्तारै बिस्तारै त्यो अधिक मासलाई पनि बिस्तारै बिस्तारै लिएर जानुभयो आफ्नो पछाडि पछाडि गरेर। भगवानको उपमन्दिरको नजिकै लगेर अधिक मास सहित भएर भगवान हर्षित हुनुभएको छ। मुदान्वितः हर्षित भएर पुग्नुभयो र त्यहाँ उठेर द्वारपालहरूले स्वागत गर्दा भए, भगवान विष्णुलाई वन्दना गर्दा भए भगवान श्रीहरिको चरणारविन्दमा र भगवान पनि प्रवेश गर्नुहुन्छ। शोभा सम्मुष्टलोचनः, शोभा त्यो गोलोक धामको शोभाले गर्दा आँखा खिचिएको छ, त्यो सौन्दर्यले युक्त भएको अत्यन्त शोभाजनक त्यस्तो गोलोकको दर्शन गर्नुभएको छ। त्यहाँ गएर श्रीकृष्ण पुरुषोत्तम भगवानलाई प्रणाम गर्नुभयो, जो गोपिका वृन्दको बिचमा, माने गोपिनीहरूको वृन्द भनेको समुदाय, त्यो गोपी वृन्दको बिचमा मध्यमा विराजमान हुनुभएको, रत्न सिंहासनमा आरूढ हुनुभएका त्यस्ता श्रीकृष्णचन्द्र परमात्मालाई प्रणाम गरेर रमानाथ विष्णु भगवान हात जोडेर भन्नुहुन्छ। विष्णु भगवानले पुरुषोत्तम भगवानको यहाँ स्तुति गर्नुहुन्छ। वन्दे कृष्णं वन्दे कृष्णं गुणातीतं गोविन्दम् एकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविधायिनम्। त्यस्ता श्रीकृष्ण भगवान जो गुणातीत हुनुहुन्छ, गोविन्द हुनुहुन्छ, जो एकम भनेको एक हुनुहुन्छ, अक्षर हुनुहुन्छ र अव्यक्तम अव्ययम अव्यक्त पनि हुनुहुन्छ र अव्यय अविनाशी हुनुहुन्छ। त्यस्तो व्यक्त रूपलाई धारण गर्नेवाला, अव्यक्त भएर पनि व्यक्त रूपलाई भनेको अगाडिकै दृश्य रूप प्रकट गर्नेवाला, गोप वेशलाई धारण गर्नेवाला, गोपाल वेशमा हुनुभएका, किशोर उमेरका, किशोर अवस्थाका हुनुभएका, शान्त स्वभावका, शान्त स्वभाव हुनुभएका, गोपीका कान्त हुनुभएका भने गोपीकान्तम, गोपीका प्रिय। कान्त भनेको शब्द कस्तो पतिलाई भनिन्छ, तर प्यारो भन्ने शब्दमा हेर्नु, अति प्यारो पति भन्ने अर्थमा कान्त। कान्त शब्द प्रिय, अति प्रिय। कान्ता भनेको प्रिया, अत्यन्त प्यारी पत्नी भन्ने बुझ्नु। तर पत्नी त हो, तर प्यारी, प्यारी नप्यारी पनि त होला नि होइन।
मन मिल्ने नमिल्ने। त्यसो भएर कान्तम गोपीकान्तम, गोपीका कान्त हुनुभएका भने प्रिय हुनुभएका त्यस्ता मनोहर रूप धारण गर्नेवाला, नवीन नयाँ भर्खरै वर्षा गराउने मेघ जस्तो निलो वर्ण हुनुभएका, करुण कन्दर्पको जस्तो सौन्दर्य हुनुभएका, वृन्दावनको बीचमा रासमण्डलमा विराजमान हुनुभएको, पीताम्बर धारण गर्नुभएको, तीन ठाउँमा टेढो हुनुभएको भगवान श्रीकृष्ण हुनुहुन्छ। त्रिभङ्ग ललिताकृति, तर तीन ठाउँमा टेढो भए पनि ललित आकृति, ललित भनेको सौन्दर्यले परिपूर्ण हुनुहुन्छ भगवान। व्यक्ति हेर्नु त एउटा व्यक्तिको यसो ढाड मात्रै कुप्रो हुँदा हेरिसक्नु हुँदैन, तर भगवान श्रीकृष्ण तीन ठाउँमा टेढो हुँदा पनि आहा कति हेरिराखौँ जस्तो अति सुन्दर भगवानको रूप छ। त्यस भएर त्रिभङ्ग ललिताकृति, सुन्दर ललिता आकृतिले युक्त हुनुभएका, त्यस्ता तीन ठाउँमा टेढो हुनुभएका भगवान कम्मरमा, घुँडामा, अनि फेरि यसरी घाँटी पनि यसरी तीन ठाउँमा भगवान टेढो हुनुहुन्छ, यसरी बाँसुरी लिनुभएको छ। त्यस्तो भगवान श्रीकृष्णको दर्शन पाउनुहुन्छ है। दुई भुज रूपलाई धारण गर्नुभएको अनि दुई हात हुनुभएका, मुरली हातमा लिनुभएको, पीताम्बर धारण गर्नुभएका त्यस्ता अच्युत भगवानलाई प्रणाम गरेर यसरी स्तुति गर्नुहुन्छ। रासेश्वरम रासवासम रासोल्लास समुत्सुकम, रासको उल्लासमा उत्सुक हुनुभएका द्विभुजम मुरली हस्तम पीतवास समुच्युतम। यस प्रकारले विष्णु भगवानले स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो र रत्न सिंहासनमा प्रणाम गरेर बस्नुभयो। पार्षदहरूद्वारा सत्कार प्राप्त गरेर विष्णु भगवान पुरुषोत्तम भगवान श्रीकृष्णको आज्ञाद्वारा त्यस पछाडि नारायण भगवान भन्नुहुन्छ। यस्तो प्रकारको विष्णु भगवानद्वारा गरिएको स्तोत्रलाई जसले बिहान उठेर पाठ गर्दछ भनेदेखि सम्पूर्ण पापहरू नाश भएर जान्छ, दुस्वप्न नाश भएर जान्छ र सत्फल सुन्दर फल प्राप्ति हुन्छ र गोविन्द भगवानको चरणारविन्दमा भक्ति बढ्दछ र पुत्र पौत्र विवर्धिनी, पुत्र पौत्र शाखा सन्तानहरू बढ्दछन् अरे, छोरा नाति पनाति बढ्दछन्, एकदम सौन्दर्य प्राप्ति हुन्छ भनेको एकदम भगवानको कृपा प्राप्त हुन्छ। हेर्नु, त्यही भएर हेर्नु सन्तान राम्रो भएनन् भनेदेखि भन्छ सन्तान भएनन् भने गोपाल सहस्रनाम पाठ गर्नु अरे, होइन त भगवान श्रीकृष्ण जस्तै सन्तान प्राप्ति हुन्छ। गोपाल सहस्रनामको ठुलो महिमा छ। त्यस्तै यहाँ त भनेको छैन, तर त्यस भएर यहाँ पुत्र पौत्र विवर्धिनी, पुत्र पौत्रलाई बढाउनेवाला, अकीर्ति क्षयमाप्नोति, भगवानको दर्शन गरे अकीर्ति हो नि, अपजस अयस, त्यो अयस चाहिँ नाश भएर जान्छ, अपजसहरू सत्कीर्ति बढेर जान्छ, अपकीर्तिहरू हटेर जान्छ। त्यस्तो प्रकारले विष्णु भगवान श्रीकृष्ण भगवानको चरण कमलको निकटमा बस्नुभयो। श्री विष्णु श्रीकृष्ण चरणाम्बुजे, श्रीकृष्ण भगवानको चरणारविन्दमा बसेर चरणारविन्दमा विष्णु भगवान बस्नुभयो र अनि के गर्नुभयो भन्दा त्यो अधिक मासलाई झुकाउनु भयो, ल यहाँ ढोक गर, होइन, यसरी जी गर, साष्टाङ्ग गर भनेर सिकाउनु भयो भगवान विष्णुले। नामयामास तम मासम, त्यो मासलाई नामयामास झुकाउनु भयो, झुकाएर एकदम प्रणाम गर्न लगाउनु भयो। जो थरथर थरथर काँपिरहेको थियो, डराइरहेको थियो त्यो अधिक मास, त्यसलाई भगवान श्रीकृष्ण पुरुषोत्तमको चरणमा प्रणाम गराउनु भयो। यति प्रणाम गराइसकेपछि भगवान श्रीकृष्ण प्रश्न गर्नुहुन्छ, श्रीकृष्ण भगवानले सोध्नुभयो, कोऽयं कस्मात् इहागतः, यो को हो? हे विष्णु भगवान, यो कहाँबाट आइपुग्यो, कहाँबाट आइपुग्यो र यो को हो, किन रोइरहेको छ यो गोलोक धाममा? गोलोक धाममा त कोही पनि रुँदैनन्, यो किन रोइरहेको छ? न कश्चित दुःखमश्नुते, दुःख भन्ने कुरा त यो गोलोक धाममा कसैले भोग्नु पर्दैन, त्यो दुःख रहित भएको त्यस्तो यो धाममा पनि, गोलोक धाममा पनि किन रोइरहेको छ यो? किनभने गोलोकवासीहरू, गोलोक धाममा बस्ने जो भक्तहरू छन् ती गोलोकवासीहरू सदा सदा सर्वदा आनन्दले डुबिरहेका हुन्छन् र आनन्द विभोर हुन्छ, सधैँ आनन्द परिपूर्ण हुन्छन्। तर सपनामा पनि नराम्रा कुरा र नराम्रा दुःखका कुराहरू अनि नराम्रा के अरे त्यस्ता चाहिँ घटना सम्बन्धी कुराहरू सम्झिन पर्दैन, सपनामा पनि देख्नु पर्दैन। त्यस्तो गोलोक धाममा आज किन यस्तो रोइरहेको छ, दुःखी छ यो व्यक्ति? कस्मादयं कथं विष्णु, त्यस भएको हुनाले तस्मात्, त्यस कारणले गर्दा अयं कथं विष्णु हो, हे विष्णु भगवान किन मेरो अगाडि दुःखित छ यो व्यक्ति, किन दुःखित भएको छ, आँखाबाट आँसुका धारा बगाइरहेको छ, आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै बार बार रोइरहेको छ भनेर यस्ता प्रकारले भगवान पुरुषोत्तम श्रीकृष्ण भगवानले प्रश्न गर्नुभयो। श्रीनारायण उवाच, नवाम्बुदानीक मनोहरस्य नवाम्बुदानीक मनोहरस्य गोलोकनाथस्य वचो निशम्य। एकदम नयाँ मेघको जस्तो चाहिँ मनोहर रूप हुनुभएका भगवान श्रीकृष्ण जो गोलोकनाथ हुनुहुन्छ, त्यस्ता गोलोकनाथ परमात्माको वचनलाई सुनेर भगवान विष्णुले मलमासको दुःखलाई बताउनुहुन्छ। त्यो मलमासलाई लिएर जानुभएको थियो नि, मलमास म मर्छु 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 भनेर भगवानको अगाडि मर्न तयार भएको उसलाई उसको दुःख बताउनुहुन्छ भगवानको अगाडि। उवाच विष्णुर्मलमास दुःखम प्रोत्थाय सिंहासनतः समग्रम। आफ्नो सिंहासनबाट उठेर भगवान विष्णुले बताउनु भयो, मलमासको दुःख बताउनुहुन्छ। विष्णु भगवान हुनुहुन्छ, हे वृन्दावनका कलानाथ हुनुभएका हे श्रीकृष्ण, हे मुरली मनोहर, हे मुरलीधर, हजुरले अधिमास सम्बन्धी दुःखलाई सुन्नुहोस्, हजुरको अगाडि मैले बताउँदैछु। त्यसैका निमित्त नै म यहाँ आएको हुँ, यो अधिक मासलाई पक्रेर तपाईँको अगाडि लिएर आएको हुँ। किनभने निरीश्वरम, यसको मालिक कोही पनि छैनन्। यो अधिक मासको मालिक नभएको, मालिक रहित यो अधिक मासलाई पक्रेर लिएर आएँ, यसको दुःखरूपी डढेलो बताइसक्नु छैन। आहा, है त्यही बताउनुहुन्छ, दुःख दावानलम तीव्रम एतदीयं निराकुरु। हजुरले यसको दुःखरूपी डढेलोलाई हटाइदिइबक्स्योस्। यो अधिक मास हो, यसमा सूर्य सङ्क्रान्ति छैन भनेको अधिक मासमा सूर्य सङ्क्रान्ति हुँदैन, सङ्क्रान्ति रहित भएको छ। यो सङ्क्रान्ति रहित भएको हुनाले सबैले यो मलिन हो, यो काम नलाग्ने मैल हो, मल मास हो भने महिनाहरूमध्येमा यो मल समान हो, अर्थात् नराम्रो मैल हो भनेर सबैले तिरस्कार गर्दा भए शुभ कर्ममा परित्याग गरे। सबैले शुभ कर्महरू गरेनन्, न कसैले स्नान गर्दछन् यो अधिक मासमा, नुहाउन पनि छोडिदिए, दान गर्न पनि छोडे। हेर्नु है अब भयो कसो अधिक मासको फल पाइँदैन के, नुहाएर के गर्नु र, अब हेर्नु फलैको आशा छ सबैलाई। त्यस भएर अधिक मासमा नुहाएको फल छैन भन्छन्, स्नान गर्न पनि रुचाउँदैनन् अरे, अथवा विशेष स्नान गर्दैन। न स्नानं नैव दानं च, किन स्नान पनि गर्दैनन्, दान पनि गर्न छोडे। कर्तव्यम प्रभुवर्जितै, प्रभु छैन, यसको मालिक छैन, त्यो मालिक नभएको महिनामा स्नान गर्नु पनि पर्दैन, दान गर्नु पनि पर्दैन भनेर सबै संसार सबै के त भन्दा निरीह भएर बसेका छन् भने कुनै पनि कर्म नभएर एकदम उदासीन भएर संसारका व्यक्तिहरू बसेका छन्, केही कर्म नगरिकन। एवं तिरस्कृत सर्वै, सबैले तिरस्कार गरे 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 ठिकै थियो, तर एउटा रुख बिरुवाले समेत मलाई चाहिँ तिरस्कार गर्यो। कसरी त भन्दा हुन्छ नि, सानो व्यक्तिले हेप्यो भने ज्यादै मन दुख्छ अरे। सबैभन्दा सानो भनेको रुख बिरुवा, त्यो सानो एउटा वनस्पति हुन्छ नि, त्यो वनस्पति जङ्गलमा बस्ने जो वनस्पति हो, त्यो वनस्पतिको पनि देवता छन्। देवता भए ए हाम्रा त मालिक छन्, तेरो खै तेरा त छैन, ए तँलाई धिक्कार छ भनेर ती वनस्पति जस्ता साना साना वनस्पति रुख बिरुवाहरू, साना साना पौधाहरूले पनि मलाई अपमानित के अरे यो अधिक मासलाई अपमानित गरेको हुनाले अत्यन्त दुःखित छ यो दुःखद्वारा। सर्वैर वनस्पति लतादि लहराहरू वनस्पतिहरू यिनीहरूले कसैले सबैद्वारा तिरस्कृत भएर हेर्नु त, रुख बिरुवाहरूद्वारा पनि तिरस्कृत भनेको अज्ञानीमा उदाहरण दिनु पऱ्यो भने रुख बिरुवा भन्छ नि होइन, जड जन्म त उनीहरूले पनि तिरस्कार गरेपछि यो बाँच्नु बेकार छ भन्ने उसलाई लाग्छ। मासैले अरू 12 महिनाहरू जुन चाहिँ कला काष्ठाहरू निमेषहरू यी समयका देवताहरूले सबैले कालका देवताहरू छ नि सबै कला विकला त्यस्तो हुन्छ नि, घडी पला आदि यी सबै लब निमेष आदि ती सबैका देवता छन्। ती देवता भएकाले के भने ए देवता नभएको यसको त मालिक छैन, नाम पनि छैन, मालिक पनि छैन, यो चाहिँ महिना ठिक छैन भनेर यी सबै देवताहरूले अयन भनेको वर्ष वर्ष भयो हायन, ती दक्षिणायन उत्तरायणहरूले वर्षहरूले यी सबैले आफ्नो स्वामी गर्वद्वारा भनेको मालिकको घमण्डद्वारा हाम्रा त मालिक छन्, हाम्रा त मालिक छन् भन्छन् अरे होइन। र अरू सबैलाई यस्ता प्रकारले अधिक मासलाई भने त्यो मलमास भनेर एकदम सबैले तिरस्कार गरेछन्। यो दुःखको अग्निले गर्दा यो डढिसकेको, मर्न ठिक्क ठिक्क भइसकेको, तर कोही कोही दयालुले बताइरहेछन् जान विष्णु भगवानको शरणमा भनेर म कहाँ पठाइदिए, मेरो धाममा पठाइदिए। अनि मेरो धाममा आएर रोई कराई गर्यो। अब यसको दुःख हटाउनको लागि हे श्रीकृष्णचन्द्र परमात्मा हजुरको समीपमा आइपुगेँ भनेर यस्ता प्रकारले भगवान विष्णु भन्नुहुन्छ, हजुरको आश्रयमा आएको छु। शरणार्थो ऋषिकेश विपमानो रुदन भो, शरणमा आएको एकदम थरथर थरथर काँपिरहेको, बार बार रोइरहेको, आफ्नो सारा दुःख वृत्तान्तहरू, दुःखको जालोहरू सबै बताए मेरो अगाडि। त्यस भएको हुनाले यो दुःखलाई हजुरलाई छोडेर अरूले यसलाई निवारण गर्न नसक्ने भएको हुनाले हजुरको नजिकमा म आइपुगेँ। यो अधिक मासलाई पक्रेर हातमा पक्रेर लिएर आएँ। विष्णु भगवानको नामै के हो त भन्दा पर दुःख सहिष्णुत्वम इति वेदविदो जगुः। वेदवेत्ताहरूले अर्काको दुःखलाई सहन गर्न नसक्ने, त्यस्तो चाहिँ अर्काको दुःख सही नसक्ने भनेको दुःखलाई हटाइदिनेवाला त्यस्तो विष्णु भनेर भगवान विष्णुको नाम रहेको छ। वेदवेत्ताहरूले, वेदज्ञहरूले भन्दछन्। त्यस भएको हुनाले हे कृष्ण भगवान, यसलाई निरातङ्क गरिदिनुहोस्, आतङ्क रहित बनाइदिइबक्सोस् र आनन्द सहित बनाइदिनुहोस्, आनन्दयुक्त बनाइदिनुहोस्, आतङ्क रहित। यो आतङ्कित भएको छ, अत्यन्त पीडित भएको छ, यो पीडित व्यक्तिलाई आनन्द प्रदान गर्नुहोस्, कृपा गरी बक्सोस्। हजुरको चरणारविन्दमा गएको व्यक्तिले, हजुरको चरणको शरणमा परेको व्यक्तिले कहिले पनि शोक गर्नु ठिक छैन। गतो नैव अवशोचते, यस्तो वेदज्ञहरूले बताउँदछन्। यो वचन सत् मिथ्या हुन सक्दैन। त्यस भएको हुनाले अब भगवान विष्णु भन्नुहुन्छ, मेरा निमित्त भए पनि होइन, हजुरले आफ्नो मनले गरे नगरे पनि, तर विष्णु भगवानको मुख हेरेर भए पनि हजुरले गर्नुपर्दछ, यो अधिक मासको दुःखलाई हटाइदिनु पर्दछ भनेर यस्ता प्रकारले दुःख निवारण गरिदिइबक्सोस्। सबै कुरालाई त्याग गरेर अरू कहीँ नगएर तपाईँकै समीपमा मैले लिएर आएँ। अब योभन्दा बढी ठुला व्यक्तिहरूको अगाडि भन्नु हुँदैन, भन्नु पर्दैन, हजुरले जान्नु नै हुन्छ, अरू धेरै के बताउनु परेन। त्यसबाट नीति विशारदाः, नीतिज्ञहरूले भन्छन् ठुला व्यक्तिको अगाडि धेरै बोल्नु हुँदैन भनेर। यति भएपछि भइहाल्यो, हजुरले जानिबक्स्यो। यस्तो प्रकारको सम्पूर्ण सबै चाहिँ निवेदन गरेर प्रार्थना गरेर भगवान विष्णु भन्नुहुन्छ, हात जोडेर अगाडिपट्टि फर्केर भगवान भन्नुहुन्छ, भगवान तन्मुखाम्बुजम, भगवान श्रीकृष्णको मुखारविन्दको दर्शन गर्दै गर्दै अब ऋषिहरूले भन्नुहुन्छ, शौनकादि ऋषिहरूले प्रश्न गर्नुहुन्छ नैमिषारण्य क्षेत्रमा सूतजी महाराजसँग भन्नुहुन्छ, हे सूतजी महाराज, हे सूतजी महाराज, हजुर वदान्य हुनुहुन्छ भने दानी हुनुहुन्छ, अत्यन्त महादानी हुनुहुन्छ, भगवानको कथा रूपी अमृत दान गरिरहनु भएको छ। कथा अमृत दान गर्नेवाला तपाईँ त शाश्वती समाह, हजुर चिरञ्जीवी भव, जीवत्वं शाश्वती समाह, धेरै वर्षसम्म हजुर चाहिँ बाँचिरहनुहोस्, बाँचिरहनुहोस्, भगवानका यस्ता मिठा मिठा कथाहरू सुनाउनुहोस्। हजुरका मुखारविन्दबाट निस्केका यस्ता चाहिँ पवित्र वाणीहरूलाई हरिलीला रूपी कथामृतलाई पान गर्न पाइरहेका छौँ हामीहरूले हजुरको श्रीमुखबाट। त्यसबाट गोलोकवासी भगवान श्रीकृष्णको साथमा श्रीकृष्ण के अरे गोलोकवासी भगवान श्रीकृष्णले अब के भन्नुभयो त त्यस पछाडि है, किम उक्तम किम कृतम वद, अनि के गर्नुभयो र के भन्नुभयो र श्री विष्णु भगवान र श्रीकृष्णको संवाद सम्पूर्ण लोकलाई उपकार गर्नेवाला छ, त्यो उपकार गर्नेवाला संवाद बताइबक्सोस् भनेर ऋषिहरूले प्रश्न गर्नुभयो। विधिसुत किम पृच्छत ऋषीश्वरम तदधुना वद सूत तपस्विनः परम भागवतस्य हरेस्तनुः तदुदितं वचनं परमौषधम्। फेरि नारदजीको त भन्दा परम भागवत परम वैष्णव, त परम वैष्णव त्यस्तो नारदजी र परम भागवत हरि भगवानका स्वरूप हुनुभएका त्यस्तो परमात्माको वचन जो परम अमृत स्वरूप हो, अर्थात् भगवान विष्णुको वचन, त्यो अत्यन्त परम भागवतको वचनलाई, भगवानको वाणीलाई परम औषधि स्वरूप त्यो वचनलाई बताउनुहोस्। श्री आनन्दकन्द भगवानको।
जय जय हो। बोल आनन्द कन्द भगवानको, राधा सर्वेश्वर भगवानको। हे कृष्ण हजुरले त माया।